साथीहरु यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र साथीहरु आज म एउटा यस्तो एप्लिकेसन लिएर आइसकेको छु जसबाट चाहिँ तपाईँले सजिलैसँग रिफर गरेर अर्निङ गर्न सक्नुहुन्छ। यो पनि एउटा इसिवा जस्तै एप्लिकेसन रहेको छ। जस्तै त अहिले यहाँ इसिवा भन्ने एप्लिकेसनमा इसिवा वालेटमा चाहिँ तपाईँले रिफर एन्ड अर्नको अप्सन देख्न सक्नुहुन्छ। त्यस्तै एउटा नयाँ नेपालको वालेट रहेको छ, त्यो वालेटमा चाहिँ अहिले फेरि रिफर एन्ड अर्नको अप्सन आएको छ। केही समय अगाडि आएको थियो र त्यो पनि मैले तपाईँहरूलाई बताएको थिएँ। तपाईँले हाम्रो च्यानलमा गएर चेक पनि गर्न सक्नुहुन्छ। र अहिले पनि फेरि त्यो अफर फेरि फिर्ता आइसकेको छ। र पहिला चाहिँ तपाईँले रिफर गर्दाखेरि जम्मा 13-14 रुपियाँभन्दा पाउनुहुन्न थियो भनेदेखि अहिले चाहिँ एकजनाले रिफर गरे बापत लगभग 30 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ। र यो यसबाट चाहिँ कसरी रिफर गर्ने, कहिलेसम्म यो रिफर एन्ड अर्नको अप्सन रहेको छ र कसरी कसरी रिफर गर्ने लगायतका सबै कुराहरू म तपाईँलाई यही भिडियोमा बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। र यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन अन गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला साथीहरू। यदि तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नु भनेदेखि बुझ्नुहुने छैन। र साथीहरू यहाँनिर तपाईँलाई म यहाँ देखाउनेछु। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मोरु डिजिटल वालेट भन्ने पेजमा गएर तपाईँले फेसबुकमा चेक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ रिफर एन्ड अर्नको अप्सन आइसकेको छ। र यो रिफर एन्ड अर्नको अप्सन चाहिँ केही सीमित दिनहरूको लागि मात्र रहेको छ। त्यसले गर्दा तपाईँले यसबाट एकदमै राम्रो फाइदा उठाउन सक्नुहुन्छ। यहाँनिर यसबाट चाहिँ तपाईँले रिफर एन्ड अर्नको अप्सनबाट फाइदा उठाउन सक्नुहुन्छ भनेर भनेको छ। तपाईँले चाहिँ सुरुमा मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मोरु भन्ने एप्लिकेसन रहेको छ। यो मोरु पनि इसिवा जस्तै एउटा वालेट हो। र त्यसपछि यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस खोलिन्छ र तपाईँले यहाँनिर केही फर्महरू भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले इङ्ग्लिस अथवा नेपाली सेलेक्ट गर्नु भन्ने छ सुरुमा चाहिँ। र त्यसपछि तपाईँले इङ्ग्लिस अथवा नेपाली जे सेलेक्ट गर्नु पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर यहाँ क्रिएट एन एकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो मोबाइल नम्बर हालिदिनु पर्ने हुन्छ। र आफ्नो 10 डिजिटको मोबाइल नम्बर हालिसकेपछि चाहिँ तपाईँले यहाँ कन्टिन्यू भन्ने ठाउँमा क्लिक गर्नुहोला। र कन्टिन्यू भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँले एउटा भेरिफिकेसन कोड आउनेछ तपाईँको मोबाइल नम्बरमा। तपाईँले त्यो कोडलाई यहाँनिर माथिपट्टि लेखिदिनु पर्ने हुन्छ। त्यसपछि आफ्नो फर्स्ट नेम लेखिदिनु होला यहाँनिर। र फर्स्ट नेम लेखिसकेपछि यहाँ जेन्डर भनेको ठाउँमा चाहिँ तपाईँ मेल भए मेलमा, तपाईँ केटा भए मेलमा, केटी भए फिमेलमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर सजिलैसँग आफ्नो एउटा पासवर्ड राखिदिनु होला। र त्यसपछि तपाईँले यहाँनिर मेरो तलको रिफरल लिङ्कबाट चाहिँ आउनुभयो भने यस्तो रिफरल कोड देखाउँछ। यदि तपाईँको रिफरल कोड देखाएन भनेदेखि चाहिँ तपाईँले यहाँनिर रिफरल कोड हालिदिनु पर्ने हुन्छ। यदि रिफरल कोड हाल्नु भएन भनेदेखि चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि तपाईँले अनिवार्य रूपमा यो रिफरल कोड चाहिँ हाल्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँनिरबाट क्रिएट now भनेर भन्ने ठाउँमा क्लिक गर्नुभयो भने सजिलैसँग तपाईँको यो एकाउन्ट क्रिएट भइसक्नेछ। र जब तपाईँले रजिस्टर गर्नुहुन्छ, रजिस्टर गरिसकेपछि यहाँनिर तपाईँले यस्तो देखाउनेछ, देख्न सक्नुहुन्छ यो current monthly transaction limit is Rs 5000 भनेर यस्तो देखाउनेछ। तपाईँले यहाँ केवाइसी भर्न भनेर भनेको छ। तपाईँले यहाँ केवाइसी भर्न चाहनुहुन्छ भनेदेखि यहाँ फिल केवाइसी भनेर तपाईँले केवाइसी भर्न पनि सक्नुहुन्छ अथवा तपाईँले लेटर भन्ने ठाउँमा क्लिक गरेर तपाईँले यसबाट स्किप पनि गर्न सक्नुहुन्छ। र त्यसपछि यसबाट चाहिँ रिफर एन्ड अर्नको अप्सन आइसकेको छ। यो चाहिँ कसरी रिफर एन्ड अर्नको अप्सन युज गर्ने भन्दाखेरि तपाईँले यहाँनिर माथिको लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। मान्छेको आइकन जस्तो देखाएको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अलिकति तल जानुभयो भनेदेखि चाहिँ यहाँनिर तपाईँलाई रिफर एन्ड अर्न भन्ने एउटा अप्सन आउनेछ, देख्न सक्नुहुन्छ। रिफर एन्ड अर्न भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यहाँनिर चाहिँ तपाईँको रिफरल कोड आउनेछ, यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ मोरु 41E5 भन्ने यो मेरो रिफरल कोड रहेको छ। त्यस्तै तपाईँको यहाँ रिफरल कोड आउनेछ। र त्यसपछि यदि तपाईँ रिफरल लिङ्क सेयर गर्न चाहनुहुन्छ भनेदेखि यहाँ सेयर भन्ने ठाउँमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि विभिन्न अप्सनहरू आउनेछन्, यहाँनिर देख्न सक्नुहुन्छ। र यी विभिन्न अप्सनहरूको प्रयोग गरेर तपाईँले विभिन्न सोसल मिडियाहरूमा तपाईँले सेयर गरेर आफ्नो साथीहरूलाई तपाईँले यसको रिफरल लिङ्क पठाउन सक्नुहुन्छ र आफ्नो साथीहरूलाई तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। र यसरी तपाईँले सजिलैसँग यसबाट चाहिँ रिफर एन्ड अर्नको युज गरेर अर्निङ गर्न सक्नुहुन्छ। र यो चाहिँ कहिलेसम्मको लागि रहेको छ, कहिलेसम्म चाहिँ तपाईँले रिफर एन्ड अर्नको अप्सन युज गर्न सक्नुहुन्छ भन्दाखेरि पनि म तपाईँहरूलाई देखाइदिनेछु। तपाईँले यदि यो फेसबुक पेजमा जानुभयो भने मोरु डिजिटल वालेट भन्ने फेसबुक पेजमा गएर यहाँनिर डिटेल्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई यहाँनिर देखाउनेछ। यहाँनिर तपाईँले त्यो डिटेल्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भने सबै कुराहरू यहाँ बताएको छ। यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ। रिवार्ड्स टु रिफरर भनेर सबै कुराहरू यहाँनिर बताएको छ। तपाईँले के के सिस्टम रहेको छ, कसरी अर्निङ गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी तपाईँले अरू पनि डिटेल दिएको छ। र how can you participate भनेर भनेको छ। तपाईँले चाहिँ यहाँ कसरी पार्टिसिपेट लिन सक्नुहुन्छ, कसरी रिफर गर्न सक्नुहुन्छ पनि भनेर भनेको छ। तपाईँले एकदम ध्यान दिएर पढ्नु होला यो टर्म्स एन्ड कन्डिसन्सहरूलाई चाहिँ। र टर्म्स एन्ड कन्डिसन्समा के भनेको छ भन्दाखेरि यो रिफर एन्ड अर्नको अप्सन चाहिँ जम्मा 3 दिनको लागि रहनेछ भनेर भनेको छ। अर्थात् मार्च 11 मा चाहिँ यो अफर सिद्धिसक्नेछ। त्यसैले गर्दाखेरि अब लगभग 2-3 दिन बाँकी छ। त्यसैले गर्दाखेरि यो अफर चाहिँ तपाईँले युज गरेर एकदम राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। र एकदमै राम्रो अफर रहेको छ साथीहरू। यो चाहिँ तपाईँले एकदम फाइदा उठाउन सक्नुहुन्छ यसबाट। धन्यवाद।